यहाँ त अनि भिडियो गर्नु फोटो चाहिँ पुरा स्ट्रबेरी फार्म रहेछ है। दामी छ ठाउँ चाहिँ जोस।
हेलो गाइज, हामी चाहिँ अब नेक्स्ट पार्कमा जाँदैछौँ, क्कनी थाई मेमोरियल पार्क। हामी यसरी बाइक पार्किङ गरेर हामी चाहिँ यहाँबाट जाँदैछौँ। हेलो, के छ, कस्तो छ? अघि त स्यास्या भएर हिँड्नुपर्छ भने कति दुखी भएको थिएँ, तर मैले ल्याइदिएँ। यहाँ चाहिँ हरियालीले चाहिँ है, अघिको चाहिँ सुक्खा।
यहाँ चाहिँ पुरा
ए बारे मेलैमा गएको काँचीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने। के छ, ठिक छ? हो, बुद्धको उस रहेछ नि, बुद्ध भने ढोगिहाल्थ्यो अरे उसले।
मानेको
ल ल, यो चाहिँ नुवाकोटको माथि डाँडामा पर्छ। पार्कको विशेषता चाहिँ खासै केही छैन। यता चाहिँ अघिको चाहिँ चौरो
त्यस्तो थाहा छैन नभन न, त केही छैन होला नि।
सिँढी सिँढीमा हिँड्दै आउँदा स्यास्या पर्दै आइरहेछ। हामी अझ माथि जाँदैछौँ।
कस्तो हुन्छ यार, विशेष कसरी भन्नु?
फुलै फुलको
ओ यता नि
के यता माथितिर जाडो भन्दा चाहिँ गऱ्यौँ भाइ, पसिना फुट लाग्छ। उयो चाहिँ धोपीको रुख रहेछ यो सल्लाहको। पौडी खेल्ने ठाउँ।
त्यहाँ हिमाल पनि देख्दैछ।
हेलो, यहाँबाट चाहिँ हिमाल नजिकै देखिँदो रहेछ। ओहो, धाराहरू पहिला यहाँ धारै धारा रहेछ क्या पहिला है, अहिले त एउटा मात्र। अनि यहाँ टपमा बिचमा मन्दिर हुन्छ क्या। ठिक छ,
ठिक छ,
स्या स्या परिसक्यो।
म जाँदैन।
यहाँको चाहिँ पार्क चाहिँ यत्तिकै रहेछ। ओ ला,
के हो यो
बस्ने बिचको।
पार्क? यति नै रहेछ।
ल नेक्स्ट पार्क हाम्रो। ल गाइज, मैले
सो गाइज, हामी यहाँबाट नि निस्केको। अब आज क्यामेरा यस्तो धोका दिएछ, फोटो नि खिच्नु पाएन, के गर्नु? Let's go, हामी चाहिँ भ्यू टावर हेर्न गइरहेछौँ। यही हो भ्यू टावर? यही त होला, यही रहेछ
ए राम्रो रहेछ।
भ्यू टावर। भ्यू टावर दिए पो रहेछ हौ गाइज, यही रहेछ घर जस्तो बनाएको थियो त मेसले चुपलक्क रहेछ हौ। यही रहेछ भ्यू टावर,
भुटान
शैलेश लामाको भ्यू टावर।
खतम बनाइन, खतम।
अनि यहाँ त के हेर्नु त?
ओ माथि बसेर हिमाल हेर्ने, हावाको बेगमा सुन्छु म। कहाँ रहेछ उस्तै
के
अघि त्यहीँबाट आएको मान्छे हामी। हेलो,
कस्तो हुने नहुने
हिमाल त नदेखिँदो रहेछ।
त्यो टावर चढ्दा
हिमाल त यहीँ देखिँदो रहेछ है।
देख्छ त।
के हो है, हामी टावरको सिँढीमा।
कति टप यो
ठिक छ। हावाको वेगमा सुन्छु म। उता पारिपट्टि होला क्या त्यो उस चाहिँ स्तूपा चाहिँ, त्यहाँबाट जाने होला एकछिन, त्यहाँ जाने। अहिले यो टावर चढौँ। सम्झनाको सिँढी चढ्नलाई गाह्रो भइसक्यो।
माथि माथि आउन
हावाको वेगमा
आएन।
टावर भन्ने चिज पनि आउँछ त। फाइनल्ली आइपुग्यो अब। हट, 100 रुपियाँ तिर्नु चाहिँ बेकार रहेछ
टावर खासै मलाई ठिक लागेन।
हो। तर उतै पार्कै राम्रो देख्दो रहेछ, हिमाल त यहीँ देखिँदो रहेछ है। हेलो, थाकेर हेर नि।
ओके गाइस, हामी निस्केको भ्यू टावरबाट। एक्सपेक्टेसन भर्सेस रियालिटी राम्रो लागेन है मलाई, राम्रो लागेन, राम्रो लागेन।